अधिकारी बाबा तिमी कहाँ छौ न, मैले अगालो मार्ने दिन कहिले आउँछ मेरो बाबा।
छोरीको फोटो लिएर बस्नुभएको छ। दिनैपछि रुँदै रुँदै फोन गर्ने एउटी आमाको कथालाई लिएर म तपाईँहरू माझ उपस्थित भएको छु।
तर यो त्यो छोरी त दुःखै दुःखमा त्यत्रो बनाएँ मैले, तनावै तनाव, आँसु पिएर मैले त्यत्रो बनाएको मेरो बच्चा।
हजुर।
हजुर, मेरो श्रीमान लक्ष्मणप्रसाद अधिकारी, उहाँले आफ्नी छोरी दुइटैलाई हिँड्नु भनेर छ। मैले यो साह्रै अब दुईजना बिचमा कहिल्यै हाम्रो शान्ति नभएको, अशान्ति अशान्ति, शान्तिको क्षण शीतल सेकन्ड छैन। त्यो सम्झिँदाखेरि, कल्पना गर्दाखेरि 5 मिनट पनि मलाई शीतलको फिल नभएको अवस्था, केही नचलेर म माइती गएको थिएँ। माइती गएको बेलामा मैले पढ्ने छोराछोरीलाई लिएर जान सकिनँ। छोराछोरीलाई मैले हराएर यसो है बाबु भनेर म मामा घर गएको बेलामा थपक्कसँगले दुईटी छोरीलाई, छोरो पनि घरबाट त्यही दिनदेखि, त्यही महिनादेखि छोरो पनि घरमा गएन, छोरो पनि रोडमा हिँड्ने भयो। त्यस पछाडि मेरो दुईटी छोरीलाई नै लान्छु जान्छु हिँड चाहिँ भनेको रहेछ उहाँले। तर ठुली छोरी बाउको नेचर ठिक नभएकोले गर्दाखेरि मानिन। नमानिसके पछाडि बाउलाई, ठुली छोरीले बाउलाई थप्पड लगाइराखेर कान्छी छोरीलाई खाटोमुनि छिरेकी थियो अरे, बहिनीको हातबाट बहिनी खोसेर, दिदीको हातबाट बहिनी खोसेर बाउले लिएर गएको। 2062 सालमा हिँडेको मान्छे 81-78 सालमा 18 वर्ष पछाडि आउँदा आफू मात्रै आएको अवस्था, छोरी खोइ भन्दाखेरि हराई भनेको अवस्था,
ए अहिले 18 वर्ष पछाडि श्रीमान चाहिँ फर्किनु भयो, तर छोरी बिना।
खोज्न फर्किनु भयो छोरी बिना, छोरी बिना, छोरी खोइ भन्दा हराई भनेको अवस्था, खोज्न हराएको ठाउँमा पुर्याउँछु भन्नुभयो, पुर्याउनु पनि भयो। त्यहाँको अवस्था, त्यहाँको माहौल सबै बुझ्दाखेरि छोरी हराई, छोरी हराइमा उहाँको सँग मेल खाँदैन। छोरी राति हराई भनेको छ, उहाँ समाजले दिउँसो हराई भनिदिएको छ, त्यही मिल्दैन। सास पनि छैन, लास पनि छैन। मेरो बाबु कहाँ गइस्, के गरिस्, लगो कसले, जीवित छ मरेको छ, धरतीमै छैन भने पनि भगवान् मलाई के अरे सपनामा आइदेऊ मेरो रानी, छौ भने कहाँ छौ, तुरुन्त 24 घन्टाभित्रमा मलाई सम्पर्कमा आइदेऊ मेरो रानी, मेरो मुटु तिमी नै थियौ, मलाई सपोर्ट गर्थ्यौ। बाउले कराउँदा तपाईँ पनि बोल्नु न आमा भन्थ्यो मेरो बाबु। दाजु दिदीले केही बोल्न सक्दैन थियो, दाजुलाई कुटेको कुटे गरेर दाजु बोल्न सक्दैन थियो। मेरो कान्छी छोरीले चाहिँ मलाई आमा तपाईँ पनि बोल्नु न, किन बोल्नुहुन्न, उनले जे जे भन्दा पनि तपाईँ सुनिराख्नुहुन्छ भन्थ्यो मेरो बाबा। मेरो बाबु तिमी कहाँ छौ मेरो बाबा, कान्छी छोरी मेरो मुटु हो, सभा अधिकारी मेरो बाबा। टकटके जुत्ता लाउँछु भन्थ्यो मेरो बाबा, मैले के दिन सकेको थिइनँ भगवान्, म दिन्छु, कानमा चाची लाउँछु भन्थ्यो नि मेरो बाबा, मैले केही दिन सकेको थिइनँ, म दिन्छु,
नरुनु आमा, नरुनु।
म चाची पनि बनाइदिन्छु, टकटके जुत्ता पनि लाउँछु मेरो बाबा। तिमी कहाँ छौ आउनु बाबा, मलाई तिमी एकतिर तडपिने म एकतिर तडपिने, म कति तडप्यो। तिम्रो ड्रेस हेर्छु, तिम्रो दाजुको मान्छे हेर्छु, तिम्रो मुटु जल्छ जतिखेर जलेको छु, जो चलनमा म कति दिन बाँच्छु, यो तनावबाट म कहिले मुक्ति पाउँछु मेरो बाबा, तिमी आइदेऊ न बाबा। त्यति गर्दा गर्दै पनि बाबु आएर फेरि उल्टै तनाव दिएको छ। मानवसँग परिनु छ, दानवसँग परेछु भगवान्, यो दानवले मलाई यति तनाव दिएको छैन, के गर्नु भगवान्।
जस्तो अब नरुनु आमा, चाँडै भेटिएला, धेरै भेटिएका उदाहरण छन् होइन?
यो मेरो बाबा 24 घन्टाभित्रमा तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, कोसँग छौ, कसले राखिदिएको छ प्रभु ईश्वर मान्छु प्रभु, मेरो छोरीलाई हात लगाइदिने मान्छेलाई म साक्षात् नारायण भगवान् उपस्थित हुनुहुन्छ, मेरो कल्याण हुन्छ है भगवान्।
सुन्नु न,
मेरो छोरी
उहाँले चाहिँ राति नै हराई छोरी कहाँ गई कहाँ गई भन्नुभयो।
बेलुका टिभी हेर्न गएँ, फर्केर आइन भनेर भनेको उहाँले। गएर त्यहाँको समाज पक्रिँदा र बोल्दा स्कुलको डाटा हेर्दाखेरि नानी 4 बजीभित्र हराई भन्ने कुरो भयो, त्यहाँको समाजले त्यसो भनेको छ हजुर। त्यही भएर मेरो छोरी आजदेखि 64-65 सालमा छोरी हराइछ, मबाट 62 सालमा लगेको बाउले 2-2.5 वर्ष राखेपछि छोरी हराइदिए पछाडि अपराधी बाउ घरमा आइदिएर यस्तो भयो हुन गयो भन्न आएको भएदेखि मेरो छोरी आलो तातो थियो, तुरुन्तै भेटिन्थे। परमात्मा हरि मेरो छोरीलाई त्यति गरेर बाउ घरमा नआउनु, कहाँ गएर बस्नु अनि 18 वर्ष पछाडि छोरी छैन भन्दै आउनु, कस्तो खालको बाउ, कस्तो खालको श्रीमान, हजुरहरूले पनि मूल्याङ्कन गरिदिनु, दैवले पनि गरिदिनु। हरि कहाँ हुनुहुन्छ, हरिले पनि लेखाजोखा गरिदिनु। प्रभु मैले कस्तो लेखेर दिएँ, मलाई पठाएको रहेछ नि भगवान्ले। जिउँदो शोकमा कति तडपिनु नि परमात्मा।
छोरी चाहिँ कति हराउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो अरे?
मबाट लगेको 7.5 भयो, असोजमा 8 पुग्थ्यो, असारदेखिको बेपत्ता हो, ऊबाट 64, अहिले 28 लाग्यो, 27 पुरा भएर 28मा हिँड्दैछ बाबा।
भनेपछि अहिले कति वर्षको हुनुभयो?
मेरो छोरी 28 वर्ष, अस्ति असोजको 27 गते उसको जन्मदिन थियो, अहिले 28 वर्ष टेकी मेरी छोरी कहाँ छौ बाबा? शोभा तिमी कहाँ छौ मेरो मुटु, तिमी आउन, तिम्रो दादा समीर अधिकारी, दिदी सबिना अधिकारी, बाबु तिमी हुँदाखेरि तिमी त त्यत्रो ट्यालेन्ट थियौ, तिम्रो त्यस्तो त्यो त्यस्तो तेजी दिल थियौ तिमी। हे भगवान्, तिमीलाई दिनेश दादाको पनि नम्बर थाहा थियो त्यो बेलामा, दिनेश दादा मामाको छोरा भन्थ्यौ बाबा, दिनेश दादा भन्थ्यौ, तिमी कहाँ छौ मेरो मुटु, आऊ न हजुर, मलाई जसरी हुन्छ नि आऊ, मलाई सम्पर्क गर न मेरो बाबा, म तिमीलाई खुन बेचौँला, चन्दा उठाउँला, जहाँ छौ जुन अवस्थामा छौ म लिन आउँछु मेरो बाबा, सम्पर्कमा आइदेऊ न मेरो बाबु। तिमी नआउन्जेल म उभिन नसक्ने भए, मलाई तनावमाथिको तनाव, भगवान् कृष्णको मलाई
दर्शकबिन, जति सक्दो यी रुँदै गरेकी आमाका आँसु पुस्नका लागि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला।
टकटके जुत्ता लगाइदिन्छु मेरो बाबु, टकटके जुत्ता लाउने भन्थ्यौ नि मेरो बाबा, मेरो कानमा चाची लाउने भन्थ्यौ।
नरुनु आमा, नरुनु
मैले बिहान बेलुका भात खान दिनु सक्ने अवस्था थिएन मेरो, के
आमा, नरुनु के, सुन्नु न आमा, आमा नरुनु न, सुन्नु न एउटा कुरा नि, यस्तो भेटेका उदाहरण धेरै छन्।
दानवको सन्तानमा हरायो बाबा। मैले हजुर
30 वर्षसम्म हराएका राजेश नेउपाने भर्खर हामीले भेटाएका छौँ।
मेरो बाबा चाहिँ जसरी
साथै हो यस्तो होइन, अब हुनसक्छ। 30 वर्ष 35 वर्ष एउटी आमाले आफ्नो सन्तान होइन हराएर चाहिँ दिनै पछि तपाईँ जस्तै रुँदै गरेकी आमा हुनुहुन्थ्यो। मैले नै भिडियो बनाएको थिएँ, यसरी नै बनाएको हो। त्यसको एक महिना नबित्दै भेट भएको छ, मैले भेटाएको पनि भिडियो हालेको छु, धेरैले अहिले हेरि पनि रहनु भएको छ, सुपर अनलाइन टिभीमा छ। जस्तो अब यो धेरै साह्रै धेरै चिन्ता नलिनु आमा, भेटेका उदाहरण पनि धेरै छन्। त्यो भएर हामी सबैजना कोसिस गर्छौँ, लागि पर्छौँ, देश विदेशमा हुने सबै नेपालीहरू।
बाबु जसरी हुन्छ मेरो राजा, हजुरले मेरो जो हजुरले जोसले कसको पासमा छ, कसको साथमा छ, मेरो बाबाले कसको साथमा बसेर जिराखेको छ, सञ्चले छ कि बिसञ्चले छ कि, कति पोल्दो होला, तिथि आउँछ, चाडबाड आउँछ, दसैँ आउँछ, श्राद्ध आउँछ, कति पोल्दो होला, टोरी भयो मेरो बाबु, मलाई सम्पर्क गर, मलाई कहिले घाम लागेको छैन, 12 सूर्य लागे पनि मलाई कहिले लागेको जस्तो हुँदैन। हे प्रभु, हे गोविन्द, मेरो बाबा कहाँ छौ तिमी, सम्पर्कमा आऊ। यदि धरतीमाथि नै तिमी छैनौ भने पनि मलाई सपनामा मलाई यस्तो भयो, म बाबुबाटै यति पीडित भएँ भनेर भनिदेऊ बरु बाबु, धरतीमै छैनौ भने पनि भनिदेऊ, सपनामा आऊ, छौ भने पनि सम्पर्कमा आइदेऊ बाबा। मलाई साह्रै तनाव भयो, यो तनावबाट मैले जिउँदो जलनबाट म कति पोलिनु, कति पिल्सिनु भगवान्। मरेर गएको भए पनि त 2 महिना 4 महिना वर्ष दिन रुँदा बिर्सिन्थ्यो होला। यो जिउँदो पीडाबाट मैले यति छटपटिनु परेको छ, त्यहाँमा जिउँदो शोक छँदैछ, त्यहाँमाथि अरू तनाव छँदैछ। मलाई कहिल्यै तनावले कहिल्यै छोडेन, मलाई यति दुःख दिएको छु, यति परिवारबाट पनि यति दुःख पाएछु। मेरो जस्तो पीडा यो धरतीमा 7 जन्मसम्म कसैले पनि नपाओस्, शत्रुलाई पनि नपरोस्। मलाई दुःख दिनेलाई हरिको कृपा होस्, सबैलाई शान्ति होस्, शान्ति मिलोस्। मैले मात्रै जति पनि खेप्नुपर्ने मैले नै खेपौँला, मलाई नै तनाव दिए, एउटाले होइन भए जति सबैजनाले दिएको छ तनाव। यो तनावको भागीदार हरिले गर्नुहुन्छ, मैले गर्न सक्दिनँ, त्यसको लागि मैले केही भन्नु छैन। जति तनाव दिएको छ त्यो तनावको लेखाजोखा हरिले नै गर्नुहुन्छ, मैले गर्न सक्दिनँ। म रोएर हिँड्ने मात्रै हुँ, तडपेर हिँड्ने मात्रै हुँ। बाबु मेरो राजा, मेरो छोरी 24 घन्टाभित्रमा सम्पर्कमा आइदेऊ।
नरुनु आमा,
मेरो बाबा शोभा अधिकारी, आमा म यशोदा अधिकारी, आमा भन्थ्यो मेरो कालो, मेरो गालोमा टाउको दुख्यो भन्दै एकछिन एकछिन गुत्रुक गुत्रुक लड्थ्यौ, कति टाउको दुख्यो होला नि मेरो बाबा, तिमीलाई एक्लो बस्दाखेरि मेरो बाबु कति टाउको दुख्यो होला नि तिम्रो, कति तडप्यो होला नि मेरो बाबा, कति रगतका आँसु चुस्यौ नि मेरो बाबु। म पनि चुसिरहेको छु बाबा। यो रगतका आँसु कहिले मेटिन्छन्, कहिले पुसिन्छन् मेरो बाबु, कहिले पुसिन्छन्? तिमी शोभा अधिकारी, तिम्रो दाजु समीर अधिकारी, दाजु कहाँ गइस आइज न भाइ।
चिन्ता नगर्नु आमा, होइन? अब साह्रै धेरै चिन्ता लिएर पनि
दिदी छैन, दिदी कहाँ गइरहेछ दिदी? तिमी सबिना अधिकारी दिदी, दाजु समीर अधिकारी, आमा यशोदा अधिकारी, घर धरान 16, मामा घर पटनाली हो बाबा। दादाको मामाको छोरा तिम्रो दिनेश दादा भन्थ्यौ, कति बाठी थियौ त्यतिखेर।
ए सानाका कुराहरू जस्तो नि उहाँ कहीँ हुनुहुन्छ र परिवारको खोजीमा कहिले भेट होला भनेर उहाँले पनि तपाईँले जस्तै आश गरेर बसेको हुनसक्छ। जो राजेश नेउपानेको चाहिँ यस्तै भएको थियो। जस्तो उहाँलाई उहाँको बाल्यकाल सम्झाउने केही कुराहरू छन्, जस्तो फोटोहरू अरू अरू धेरै कुराहरूले त म हो कि होइन भन्ने हुनसक्छ नि त। जस्तो उहाँका केही कुरा सम्झिने खालका छन्।
मलाई सपोर्ट गर्थे मेरो बाबा। बाउले जतिखेर टर्चर, जतिखेर तनाव, बाउको जतिखेर पिटाइ कुटाइ खानु पर्थ्यो मैले। त्यसो हुँदाखेरि बाउको वचन सुनेर बाउ हुन्जेली त उसले पनि बोल्न सक्दिनँ थिएँ। बाउ दायाँ बायाँ लागेपछि चाहिँ आमा हजुर पनि बोल्नु न, किन बोल्नु न, उसले जे जे भन्छ त्यही त्यही तपाईँले पनि फर्काउनु नि, तपाईँ चाहिँ सुनिराख्नुहुन्छ भन्थे। मेरो बाबाले त्यसले नै मलाई सपोर्टको कुरा गर्थे। दाजु दिदीले त कुनैले बोल्नै सक्दैन थियो।
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो उहाँलाई म नै हुँ भन्ने कुनै यो भिडियो हेर्दाखेरि, यो फोटो हेर्दाखेरि पनि विचार गर्नुहोला तपाईँले। यदि कोही हराउनु भएको छ र परिवारको खोजीमै हुनुहुन्छ भने यो फोटोबाट पनि धेरै क्लियर त छैन, यो निकै अगाडिकै फोटो हो। त्यो भएर
अरू त फोटै छैन बाबु, मैले यहाँभन्दा अरू गर्नै सकिनँ। एउटा फोटो पनि सुखको रहेछ, कुनै दिन सुख शान्ति थिएन। फोटो एक पाती फोटो खिच्न पनि पाएको थिइनँ। यो पनि आफूले खिचेको फोटो होइन, कहीँ ग्रुपमा कहीँ यति रहेछ नमुना, ईश्वरले यति छोडिदिएको रहेछ।
हामीलाई यही फोटोले भए भेटिन्छ कि ठुलो आशा छ हामीलाई।
त्यो भएर मेरो बाबाको फोटो यही मैले बनाएर राखेर मैले अहिलेसम्म समथिङ 12-15वटा मैले प्रचार पनि गरेँ, ठाउँ ठाउँमा मैले पठाएँ, तर मैले कहीँबाट पनि मैले आजसम्म सफल हासिल गर्न सकेको छैन।
ठिक छ आमा,
हजुरबाट मैले पाऊँ मेरो छोरी जसरी भए पनि जहाँ भए पनि बाबु
ठिक छ, हामीले मनदेखि लागि पर्छौँ आमा। जति सक्दो एउटी आमा रुँदै गरेकी आमा, छोरीको वियोगमा तडपिएका यी आँसु।
मेरो आँसु पुस्युन्, मेरो छोरीका पनि आँसु पुस्युन् बाबु, मेरो छोरीको आँसु पुस्युन्, मेरो पनि आँसु पुस्योस्। तिमी जहाँ छेउ जस्तो अवस्थामा छेउ आमा भनेर मेरो नम्बर लिएर म नम्बर दिन्छु हजुर।
ए अँ भनिदिनु त नम्बर,
मेरो नम्बर 9842260593, आमा यशोदा अधिकारीको नम्बर, दिदीको नम्बर छ।
अहिले दिदीको नभन्नु, ठिक छ।
आमा
यो भयो। अनि यहाँ स्क्रिनमा पनि नम्बर छ, यो नम्बरमा पनि कल गर्नुहोला।
हजुर।
यो मेरो आफ्नै नम्बर पनि हो, कल गर्नुहोला, सम्पर्क गर्नुहोला। तपाईँ जुनसुकै अवस्थामा जहाँसुकै हुनुहुन्छ, अभर पर्नु भएको छ अथवा जस्तोसुकै अवस्थामा पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने भन्नुहोला। यो ज्यान जसरी हुन्छ, जस्तोसुकै अवस्थामा जतिसुकै गर्नु परोस्, जहाँसुकै जानु परोस्, हामी हाम्रो टिमको तर्फबाट तपाईँलाई लिनलाई हामी तपाईँ जस्तै अप्ठ्यारोमा भए पनि भन्नुहोला, जुनसुकै देशमा हुनुहुन्छ भन्नुहोला, हामी मनदेखि लागि पर्छौँ, लिन आउँछौँ।
अहिलेको अवस्थामा यस्तो सुख सुविधा छ, फेसबुकबाटै यस्तो मिडियाबाटै संसार भेटिएको छ, सबै हेर्छु, सबैको भेटिएको देख्छु। म जलेर तडपेर कतिजनालाई ढोगेँ, कतिजनालाई गरेँ, कति ठाउँ त मैले प्रचारमै मिडियामै आइसकेको छ। मेरी छोरी किन छैनौ, कहाँ छेउ, छैनौ भने पनि, धरतीमै छैनौ भने पनि बाबा मलाई सपनामा आऊ मसँग, मलाई यस्तो भयो, यस्तो परेन, म यस्तो छु, जीवित छौ या छैनौ, छैनौ भने पनि मलाई सपनामा आऊ, देऊ भन, छौ भने छौ भने कहाँ छौ, कसरी छौ, जुन अवस्थामा पनि आऊ। मिडियाबाट पनि मान्छे बन्दीमा बसेका पनि मान्छे मिडियाबाट आएको भेट भएका छन्, सम्पर्कमा आएका छन्, उद्धार भएको छ। तिमी टुरो हुनु, मैले टुरो जिउँदो शोक बोकेर बस्नु कस्तो लेखिदिएछ मेरो राजु, तिम्रो र मेरो कस्तो लेखिदिएछ बाबाले, कुन जन्ममा के गरेको मेरो बाबा, मेरो छोरी, मेरो छोरी शोभा अधिकारी बाबा, तिमी कहाँ छौ न मैले अँगालो मार्ने दिन कहिले आउँछ मेरो बाबा, अँगालो मारेर मार्ने दिन कहिले।
नरुनु।
शोभा अधिकारी बाबा 2054 सालको जन्म मेरो बाबाको, कहाँ छेउ के छेउ जस्तो अवस्थामा पहाड दुई धनकुटा जिल्ला ताङफा गाविस।
पहाड कुन ठाउँ थियो भन्नु त?
उहाँलाई याद दिलाउनु पऱ्यो नि त, कहीँ हुनुहुन्छ र यदि पर्खाइ छ भने।
हो। तिमीले छ के अरे के छ अरे के पो त्यो दामोदर स्कुलमा पढेकी तिमीले 3 क्लाससम्म तिमीले धनकुटाको ताङखुवा जिल्लाको दामोदर स्कुलमा तिमीले पढेकी छौ। तिम्रा साथीहरूको तिमीलाई याद छैन होला। पहाडमा गोठालो गरेको, पानी खुवाएको, आमासँग हिँडेको, चुल्हा चुलीबाट ओह्रालो झर्दाखेरि रात साँझ भएर बाउले कराउँछन् भन्दै हिँडेको अवस्था बाबु त्यो तिमीले ख्याल गर ल मेरो बाबा। साँझमा जोरपाटीबाट ओह्रालो झर्दाखेरि रुँदै रुँदै आमा छोरीले राति बाटो हिँडेको बाबा, ती सबै याद गर ल बाबु। तिम्रो आमा यशोदा अधिकारी तिम्रो पर्खाइमा छु, तिम्रो प्रतीक्षामा छु। जतिखेर हुन्छ मलाई तुरुन्तै मलाई फोन गर ल मेरो बाबा, सिधै फोन गर ल बाबा। तिम्रो र मेरो चाँडोभन्दा चाँडो भेट होस् कृष्ण, हे राधा रानी, मलाई छिटोभन्दा चाँडो मेरो छोरीको सम्पर्क। मैले गरेको उपचार लागेको छ आजका दिनसम्म लागेन। म कहाँ गएको छुइनँ, ज्योतिषीलाई कति खुवाएँ, धामीलाई कति खुवाएँ, सबैले जीवित भनेको छ, मरिभन्दा जीवित छ भन्छ। जीवित छ भने मेरो छोरी भेट नभएको अवस्थामा मैले कसरी बस्नु बाबु? तिमी जहाँ छौ जस्तो छौ छिटोभन्दा चाँडो सम्पर्कमा आइदेऊ मेरो बाबा, मेरो काखमा आइदेऊ।
हराउनु भएको चाहिँ कुन ठाउँबाट अरे?
हराएको काठमाडौँको थानकोट भन्ने ठाउँमा रहेछ। थानकोट त नाउँ मात्रै, गाउँ कति टाढा रहेछ, कति जग्गा। आजको दिन पनि बाघ लाग्दो रहेछ। बाघकै ठाउँमा बाघले खायो कि भनेर त्यहाँको स्थानीयले पनि हाम्रो मेरो छोरीको खोजी गरेको भन्नुभयो। उहाँहरूले खोजी गऱ्यौँ हामीहरूले पनि तपाईँको छोरीको लागि, आज यति वर्ष पछाडि आउनुभयो, यो बेलामा आउनुभएको भए हुन्थ्यो भनेर भन्नुभयो। तर हामीहरूले केही पनि पाएनौँ। मारेको हो कि बाउबाटै त्यस्तो दुःख पीडा केही भयो कि भनेर हामीहरूले खोजी पनि गऱ्यौँ, तर त्यस्तो हामीहरूले केही पनि पाएनौँ। बाघले मान्छे खाएको अवस्था आज पनि छैन, तर बाघ चाहिँ आजको दिनसम्म पनि लाग्छ भनेको। त्यस्तो विकट ठाउँमा, ठाउँ मात्रै नाउँ मात्रै काठमाडौँ, त्यस्तो विकट ठाउँमा लगेर राखेको रहेछ। मेरो छोरीले खोजेका दाउराका हार देखाइदिए हामीहरूलाई, देख्यौँ। त्यो मेरो बच्चा 7 वर्षको बच्चाले गएर दाउरा मैले बोकाएको थियो, मेरो बाबाले दाउरा बोकेर मेरो छोरी बसेको। बाबु त्यो दाउराको कुटाइ कति खायौ मेरो बाबा, तिमीले त्यो दाउराको कुटाइ कति खायौ, काको भारी कति बोक्यौ, कहाँ छौ अहिले, कहाँ छौ?
तर यत्रो सबै गरेको हुँदा यदि कतै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै कुराहरू त उहाँलाई याद आउने कुराहरू आइसकेका छन्, त्यो भएर
आउनुपर्छ, छैन भने पनि मलाई सपनामा आइदेऊ, म यस्तो भएँ, मलाई यसरी मारो, बाउले नै भनिदेऊ, बाउले लगेको बाउभन्दा अरूले मारो, जसले मारे पनि मारेकै छौ, जीवितै छैन भने पनि मलाई सपनामा आएर देऊ, आइदेऊ। होइन भनेदेखि जीवित छौ भने जहाँ छौ जस्तो अवस्थामा छौ, मेरो छोरीको संरक्षण कसले गरेको छ उहाँहरूले पनि छिट्टोभन्दा चाँडो मिडियामा आइदिनुहोस्, ल्याइदिनुहोस्, हाम्रो उद्धार गर्नुहोस्। तपाईँहरूको जय जय हुनेछ भगवान्। यो जिउँदो सोचबाट हवस् मेरो बाबु।
ल हस् आमा, नरुनु होला, हामीले जति सक्दो लागि पर्छौँ, हामीले खोज्नमा पनि एकदमै लागि परेर गर्छौँ।
मैले हजुरसँग सम्पर्क गर्नु खोजेको मैले धेरै भयो बाबु, धेरै भयो, मैले धेरै भयो, मेरो हुन्थ्यो कि भनेर आज गर्दा हुन्थ्यो कि भन्छु, भोलि गर्दा हुन्थ्यो कि आइदिए हुन्थ्यो, जुन देख्छु त्यसैलाई बोलाउनु भन्छु। तर कति त कन्ट्याक्टै हुँदैन, कति कन्ट्याक्ट गरेर नि भ्याइनँ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कसैले पैसाकै कुरो हुन्छ, पैसा मैले 5 रुपियाँ निकाल्न सक्ने अवस्था पनि छैन।
ठिक छ आमा, चिन्ता नगर्नु।
म यस्तो निमोठो छु, मेरो 5 पैसा हैसियत छैन।
अब हामी लागि परेर कसरी हुन्छ, कहीँ हुनुहुन्छ यदि भनेदेखि र उहाँ कतैबाट सम्पर्क आयो हो जस्तो लाग्यो कसैलाई भने पनि भनिदिनु होला, कतै कोही हुनुहुन्छ भने। सबैजनाको एकै अवस्था पनि नहुन सक्छ, कतिपय अवस्थामा होइन परिवारको वियोगले गर्दाखेरि आफूले घरै बिर्सिने।
बाउ लक्ष्मणप्रसाद अधिकारी, बाउ लक्ष्मणप्रसाद अधिकारी घर धरानबाट लगेर जानुभएको उहाँले दुईटी छोरी दिदी बहिनी, दिदीलाई पनि हिँड भनेको रहेछ। दिदी नमानेपछि दिदीलाई कुटेर बहिनीलाई लिएर हिँडेको बाबाले हो। बाबाबाट लगेर उहाँको भनाइअनुसार त्यहाँको समाजले बोल्दाखेरि 64-65 सालमा नानी बेपत्ता भएको रहेछ। मबाट 62 सालमा, उहाँबाट बाउबाट 65 सालमा बेपत्ता भएको रहेछ। बेपत्ता भएपछि घरमा आइदिएर कन्ट्याक्ट गरिदिएको भए मेरो छोरी आजसम्म बेपत्तै हुने थिएन। यही नगर्नु नै अब दानव बाउ नै दानव भइदिए पछाडि यस्तो दुःखको दिन आए।
ठिक छ। अब नि अब सुन्नु न, जस्तो हामी अब लगभग लगभग अन्तिममा छौँ, जतिजना दर्शकले हेर्नुहुन्छ सबैजनाले यो भिडियोलाई सेयर पनि गरिदिनुहुन्छ होइन, सबैमाझ पुर्याउनुहुन्छ जसरी हुन्छ। उहाँको अवस्था कहिले कहिले परिवारको चिन्ता बढी भएर केही भएर वा सबै कुरा अगाडिका बिर्सेर कतै बस्नु भएको छ भने पनि यो फोटो हेर्दाखेरि उहाँले थाहा पाउन सक्नुहुन्छ अथवा केही छ होइन।
एकदमै बाबु, तिम्रो आमा यशोदा अधिकारी आमा भन्थ्यौ नि मेरो काले, एकछिनमा टाउको दुख्यो भनेर खुद्रु खुद्रु लड्थ्यौ नि बाबा, कति टाउको दुखेको छ मेरो बाबालाई।
त्यो भएर जति सक्दो
भन्न त बार बार म मेरो बाबालाई म भनिरहेको छु नि, मेरो छोरीलाई टाउको पनि नदुखोस् भन्छु, मैले भनेर नहुने, कति तनावमा छ मेरो बाबा।
ठिक छ आमा, अब नि नरुनु होला, टेन्सन नलिनु होला, अब लागिपर्छौँ हामी।
कृष्ण
यदि भगवान् साँच्चै हुनुहुन्छ भनेदेखि र यो रुँदै गरेकी आमाको आँसु पुस्नुहुन्छ भन्ने जस्तो दर्शकलाई पनि लाग्छ भने जति सक्दो यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली जहाँ जहाँ हुनुहुन्छ अथवा भारतीय अथवा संसारका सबै जति सक्दो धेरै मान्छेसम्म चाहिँ यो भिडियो पुगोस्। किनभने एउटी चेली, हाम्रो नेपालकी चेली एउटी हराइरहेको अवस्था,
भाइ कहाँ छ समीर, आइज न त पनि छेउमा बस, किन नबस।
एउटी आमा हुनुहुन्छ होइन, हुन्छ पर ठिक छ, उहाँको दाई पनि बोलाउँदै हुनुहुन्थ्यो, उता कामतिर हुनुहुन्छ होला, बाहिर हुनुहुन्न। त्यही भएर अब जति सक्दो सबैजनाले सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। सधैँभरि राम्रो सोचेपछि राम्रो नै हुन्छ, त्यो भएर सबैजनाले राम्रो सोचिदिनु होला, सबैजनाले यी आमाका आँसु पुस्नमा मद्दत गरिदिनु होला। जति सक्दो भिडियोलाई सेयर गर्नु होला। अब अन्तिममा छौँ, आमालाई पनि भन्छौँ हामी चिन्ता नगर्नु होला, जे हुन्छ राम्रोको लागि हुन्छ। अब हामी आएका छौँ, धेरै परिवारहरू फेरि पुनर्मिलन भएका पनि छन् पनि, त्यो भएर यहाँ पनि आशा गरौँ, भगवान्सँग प्रार्थना गरौँ।
म त एकदम 100% म एकदम बाबु हजुरको पर्खाइमा थिएँ। आज मेरो इच्छा पुरा भएको छ। मेरो छोरी जीवित, मेरो छोरी हात लागोस्, म यति नै कामना गर्छु। हरे कृष्ण, नमस्कार बाबु।
हस् त आमा, जति सक्दो फलो गर्दै गर्नुहोला हाम्रो च्यानललाई, सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। अब भेटिन्छ अथवा के हुन्छ, कतैबाट खबर आउला, केही न केही त हुन्छ पक्कै, आशा छ हामीलाई धेरै। यी कुराहरू सबै अपडेट पनि दिँदै जानेछौँ हामी भन्दै अहिलेको लागि म समीर सुवेदी तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस् त आमा, नरुनु है त, चिन्ता नगर्नु, भेटिन्छ, भेट्नुपर्छ, हामी सबै नेपाली मिल्नुपर्छ है।
हरे कृष्ण बाबु, हरे कृष्ण। हवस् हवस् राजा एकदमै हजुरको बहिनी रहेछ मेरो, 54 सालकी छोरी हो मेरो बाबा, यशोदा अधिकारी।
हो, हाम्रो चेलीलाई जसरी हुन्छ खोज्नु पर्यो।
जसरी होस्, जहाँ होस्, जुन अवस्थामा भए पनि, म जहाँ भए पनि म लिन आउँछु। म यहाँ छु, यो अवस्थामा छु, म यस्तो फन्दामा छु भनेर मलाई कन्ट्याक्ट मात्रै गरिदियो मेरो रानो। म जहीँबाट पनि जसरी पनि म आउँछु हजुर। म गुहार माग्छु, हार गुहार माग्छु, मेरो छोरीलाई लिनको लागि म तयार छु भगवान्। म रात भन्दिनँ, साँझ भन्दिनँ, बिहान भन्दिनँ, म तुरुन्तै आउँछु मेरो बाबा। सम्पर्क गरिदेऊ ल मेरो मुटु। कति तडपिनु नि मेरो बाबु, कति तिमी कति तडपेको छौ, तिम्रो लागि त झन् संसारै उनीहरूमा कोही त छैन, तिम्रो अर्काको नोकर बस्यो कि।
नरुनु आमा, नरुनु है,
मैले एक्लै दाजु दिदीलाई पालेर बिहे गरेँ, भाइ बहिनी जन्मेका छन् बाबा, तिम्रो दाजु छ, भाउजू छ, बहिनी दुइटै छन् बाबु, दिदीको छोरा छ, बिहा गरेर तिमी कस्तो तडपेर कस्तो एक्लो बाबु। कहाँ छौ नि रानी? यो हेर्ने बित्तिकै अगाडि आइदेऊ ल बाबा। मैले छर्लङ्ग मैले 24 घन्टा नहुँदै मैले मेरो छोरीको खबर सुन्न पाएँ। कृष्ण राधा रानी
नरुनु आमा, नरुनु
भगवान् के भन्नु,
है, नरुनु आमा, नरुनु, नरुनु आमा, जसरी पनि भेट्नुपर्छ, हामी खोज्नुपर्छ है।
जुनै अवस्था भए हवस् हजुर, हवस् बाबु, हवस् मेरो बाबु।
नरुनु आमा, नरुनु है।
मलाई हेरिरहेको छु मेरो काले, अब मैले तिमीलाई कहिले भेट हुन्छ, तिम्रो प्रतीक्षामा छु बाबु। कसैले 12 वर्ष भेट हुन्छ भन्छन्, कसैले 16 वर्ष भनेको छ, कसैले 27 वर्ष। दिन गन्छु, रात गन्छु, दिन जान्छ, महिना जान्छ, साल जान्छ। अरे बाप, देख्ने चाहिँ सबैजना छन्, भेटाउने चाहिँ कोही पनि छैन। हे भगवान् मेरो बाबा, मलाई छिटोभन्दा चाँडो मलाई कृष्णको कृपा होस्। राधा।
जहाँ गयो जसले हेऱ्यो छ जीवित छ भनेको छ। भगवान्, भेट्ने चाहिँ कोही छैन, देख्ने चाहिँ सबै छ। मरेको छ भने कसले भनिदिँदैन। पीडा पाएकै छ छोरीले, दुःख पाएकै छ, भेट हुन्छ भन्नुभएको छ सबैजनाले। तर आजसम्म भेटेर हात लगाइदिने जिम्मा लाउने चाहिँ कोही पनि हुनु भएन। स्वयं भगवान् राधारानीको कृपा होस्, कृपा होस्, कृपा। म भगवान्को कृपा उठेदेखिको सुतेसम्म हजुरको सम्झनामा छु, मेरो छोरीको प्रतीक्षामा छु। यताबाट पो आउँछ कि भन्छु, उताबाट पो भेटिन्छ कि भन्छु, छैन।
हस् त आमा है, चिन्ता नलिनु।
हस्, हरे कृष्ण बाबु।
दर्शकबिन, यो भिडियोलाई जति सक्दो सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याउनु होला। एउटी आमाका आँसु रोइरहेकी आमा हुनुहुन्छ, छोरीको वियोग छ, छोरी हराएको अवस्था छ र तपाईँहरूको धेरै आश लागेको छ भेटिन्छ भनेर हामी पनि टाढादेखि यहाँसम्म धरानसम्म आएका छौँ भन्दै अहिलेको लागि म समीर सुवेदी बिदा चाहन्छु। हस् त, नमस्ते।
नमस्ते बाबा।